नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शकवृन्दहरू। आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा आज हामी नयाँ विषय र नयाँ अतिथिका साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ र आज हामी नेपालमा विक्रम सम्वत 2022 सालमा बाँसबारी छाला जुत्ता कारखाना स्थापना भएपछि सुरु भएको नेपाली जुत्ता उद्योगले यति बेला नेपालमा छोटो समयमा नै ठुलो फड्को मारिसकेको अवस्था पनि छ र केही वर्षसम्म विदेशी जुत्ताको वर्चस्व रहेको नेपाली बजारमा अहिले स्वदेशी जुत्ता चप्पल लाउनुपर्छ भन्ने त्यो भावना जागृत भइसकेको छ आम नेपालीहरूलाई। र यसै सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। नेपालमा जुत्ता चप्पल उद्योगको व्यवसायको अवस्था कस्तो छ, यसको चुनौती र अवसरका विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ रोयल फुटवेयरका कार्यकारी अध्यक्ष एवं नेपाल चेम्बर अफ कमर्सका ऊर्जा समितिका सभापति भीमलाल पौडेल। उहाँसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। पौडेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ?
आराम।
अब चाडबाड नजिकिँदैछ, नेपाली जुत्ता व्यवसायको पछिल्लो समय निकै फस्टाउँदो रूपमा गइरहेको छ। आम नेपालीहरूले अब यति बेला चाहिँ हाम्रै नेपाली जुत्तामा आत्मनिर्भर हुनुपर्छ, नेपाली जुत्ता चप्पल नै लाउनुपर्छ भन्ने जनचेतनाको पनि विस्तार भइरहेको छ। के छ नेपाली जुत्ता चप्पलको अवस्था, कस्तो छ अहिले चाहिँ?
नेपाली जुत्ता चप्पलको अवस्था यस्तो छ कि तपाईँको दिन पर दिन नेपाली जुत्ता चप्पलले नेपाली उपभोक्ताहरूको चाहिँ विश्वास जितिरहेको छ। खास गरी तपाईँले अघि नै भन्नुभयो, केही समय अगाडि विदेशी जुत्ताहरूको निकै वर्चस्व थियो, तर अब दिन पर दिन नेपाली जुत्ताहरूको उत्पादन पनि बढी छ, यो क्षेत्रमा लगानी पनि धेरै भइरहेछ र यसमा उत्पादकहरू पनि आइरहनु भएको छ। जसरी उत्पादकहरूको सङ्ख्या वृद्धि भएको छ, त्यसै गरी स्वभावैले उत्पादन पनि बढी हुने भए, भेराइटी पनि बढी हुने भए, त्यो हिसाबले नेपाली उपभोक्ताहरूको चोइसमा पनि नेपाली जुत्ताहरू धेरै परिरहेका छन् अहिले।
हजुर। अहिले पछिल्लो समय चाहिँ। हजुर। यसमा अब प्रतिस्पर्धा गर्न अहिले लगभग नेपालमा 500-600 वटा, 500-600 उद्योगहरू चाहिँ स्थापित भइसकेका छन्, होइन, साना ठुला गरेर। अब त्यसमा रोयल फुटवेयरको पनि आफ्नै छुट्टै विशेषता पनि होला। अब सबै जुत्ताहरूसँग प्रतिस्पर्धा गर्न एउटा चुनौती पनि छ। के छ रोयल फुटवेयरको चाहिँ?
होइन, हाम्रो प्रतिस्पर्धा हामी स्वदेशी उद्योग मात्रै नभएर विदेशी उत्पादनसित पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि खास गरी हाम्रो छिमेकमा दुईवटा ठुला मार्केट भएको देशहरू छन्, चीन र भारत। त्यहाँबाट नेपालमा जुत्ताहरू आयात हुने गर्छन्, भइरहेछन् र तिनीहरूको मास प्रडक्सन हुने हुनाले तिनीहरूसित प्रतिस्पर्धा अवश्य रूपमा हामीले गर्नुपर्ने हुन्छ। साथै तपाईँले अघि भन्नुभयो, साना ठुला गरी नेपालमा, नेपाल अधिराज्यभरमा एकुरेट तथ्याङ्क त थाहा भएन, तर मोटामोटी 500 जति उद्योगहरू छन् र हाम्रो जस्तो देश, जहाँ त्यति ठुलो मार्केट छैन, सानो मार्केटमा प्रतिस्पर्धा त अवश्य नै छ। हाम्रो इन्टरनल मार्केटको प्रतिस्पर्धा छँदैछ र विदेशी उत्पादनसित पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। तथापि त्यसको बावजुद पनि हामी के छ भने लामो समयदेखि यही व्यवसायमा रहेको, यही व्यवसायमा धेरै लामो समयदेखि इम्पोर्ट गरेर आफूलाई एउटा अनुभवी भएको हुनाले हामी चाहिँ एउटा प्रतिस्पर्धी रूपमा अगाडि बढ्नको निम्ति हामी सबैभन्दा ठुलो कुरा यसलाई चाहिँ के भने क्वालिटी प्रडक्ट हामीले चाहिँ मार्केटमा दिइरहेका छौँ र यो क्वालिटी प्रडक्टका कारणले हाम्रो यो royal shoes, royal footwear industry स्थापना भएको अहिले चौथो वर्ष पुरा गरेर पाँचौँ वर्षमा लाग्दैछ र यो छोटै अवधिमा पनि हामी देशका सबै सहरहरूमा, खास गरी चाहिँ लगभग 72-73 जिल्लाहरूमा सबै ठाउँमा हामी आफ्नो उत्पादनलाई पुर्याउन सफल भएका छौँ र हरेक सिटीहरूमा रोयल सुज चाहिँ पाउने अवस्थाको चाहिँ सिर्जना भएको छ। यसको मतलब के भने पक्कै पनि यो रोयल सुज चाहिँ उपभोक्ताहरूको रोजाइमा पर्न सफल भएको छ। हजुर।
लगभग कति उत्पादन हुन्छ, त्यसको कति खपत हुन्छ? एक्ज्याक्ट नभए पनि लगभग।
होइन, मोटामोटी हामी यही हाम्रो क्षमता त तपाईँको दिनको 1500, 2000 जोडसम्म बनाउन सक्ने क्षमता छ। तर मार्केटलाई मध्यनजर गरेर हामी मोटामोटी त्यही दिनको 500देखि 700 जोड जुत्ताहरू चाहिँ उत्पादन गरिरहेका छौँ। तथापि अहिले अब यो दसैँ तिहार अलिकति सिजन आएको हुनाले अहिले त दिनमा 1000-1200 जोड नै उत्पादन गरिरहेछौँ। तर इन एभरेज वर्षभरिको लिँदाखेरि हामी त्यही 500देखि 700 जोडको चाहिँ एभरेजमा हामी उत्पादन गर्छौँ। तर अब मार्केट के छ भने लास्ट इयरको सायद यो भूकम्प पछिको चाहिँ तपाईँको नाकाबन्दी इत्यादिले गर्दाखेरि होला, त्यसको असरले गर्दा होला अहिले पनि मार्केटमा अलि मन्दी छ। मन्दी यो मानेमा कि मैले जुत्ताको मात्रै मन्दी भनेको छैन, समग्र अर्थतन्त्रमै समग्र व्यवसायमै अलि मन्दीको स्थिति भएको हुनाले जुन हिसाबले सेलहरू हुनुपर्थ्यो, जुन हिसाबले मार्केट चाहिँ अगाडि अब दसैँ त निकट आइसकेको छ, यो हिसाबमा जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो त्यस्तो बढिरहेको अवस्था छैन। तैपनि मार्केटको स्थितिलाई हेर्दा रोयल फुटवेयर इन्डस्ट्रिजको जुन एउटा रेस्पोन्स मार्केटमा त्यो सन्तोषजनक नै छ भन्नुपर्छ।
माग अनुसारको परिपूर्ति गर्न सफल हुनुहुन्छ?
माग अनुसारको परिपूर्ति अहिले हामी गर्न सफल छौँ। हामीसँग प्रशस्त उत्पादन छ र उत्पादन गरेर राखिएका सामानहरू छन्। त्यसले गर्दा अहिले मार्केटमा ग्राहकहरूले जुन जुन खालको डिमान्ड छ त्यो डिमान्ड फुलफिल गर्नलाई हामी सक्षम छौँ। हजुर,
जस्तो यति धेरै जुत्ता नेपालमा उत्पादन हुन्छन् जुत्ता चप्पल, तर पनि विदेशबाट आयात हुने जुत्ता चप्पललाई हामीले विस्थापित गर्न सकिरहेको अवस्था छैन, होइन?
होइन, अब यस्तो यो त खुल्ला प्रतिस्पर्धात्मक युगमा संसारमा कुनै पनि ठाउँमा 100% त्यहीँको मात्रै उत्पादन युज हुन्छ भन्ने कुरा होइन। हालाकि अहिले अब म यो दावा गर्न सक्छु कि नेपालमा एक जोड पनि बाहिरबाट उत्पादन के अरे इम्पोर्ट नगरे पनि नेपाली तपाईँको उद्योगहरूले यहाँको डिमान्ड फुलफिल गर्न सक्ने अवस्था सिर्जना भइसकेको छ। तर के छ भने यो संसार यो अहिलेको चाहिँ यो युगमा मान्छेका चोइसहरू फरक फरक हुन्छन्, डिजाइनहरू फरक फरक हुन्छन्, कतिपयका चाहना नै विदेशी मात्रै लगाउने भन्ने चाहना पनि हुन्छ। यी आदि कारणले गर्दाखेरि अब अहिले पुरै आत्मनिर्भर नेपाल भयो यस्तो भन्न सकिने अवस्था छैन। अहिले पनि इम्पोर्ट भइरहेछ। अब मोटामोटी मलाई लाग्छ यही 60%को सेरोफेरोमा अहिले नेपाली प्रडक्टहरू, नेपाली उत्पादनहरू चाहिँ खपत भइरहेका छन्।
जुत्ताहरू लगभग 60%को हाराहारीमा, किनभने हाम्रो छिमेकी दुई राष्ट्र जुन शक्तिशाली, त्यहाँको विदेशी सामान जस्तो चिनको सामान अब नेपालले यति धेरै विश्वमै पिटिरहेको अवस्थामा नेपालमा झन् बढी नै त्यसको पनि प्रत्यक्ष चाहिँ प्रभाव छ, होइन?
मोटामोटी 60%को हाराहारीमा। हजुर हजुर हजुर, हो हो, छ छ छ, हो, हजुर
यसले गर्दाखेरि पनि त्यो हुने भयो।
हजुर।
के छ चुनौती चाहिँ के छ अहिले नेपालमा जति पनि जुत्ता उद्योग व्यवसायीहरू छन्, उद्योगहरू छ, यसलाई पनि आफ्नै चुनौतीहरू पनि होला, के छ?
होइन, चुनौती पक्कै छ कि मैले अघि नै भने नि, अब जति मार्केटमा डिमान्ड छ त्योभन्दा बढी अब उत्पादन र तपाईँको इम्पोर्टले गर्दाखेरि मार्केटमा जति डिमान्ड छ त्यसको धन्नै 2-3 गुणा बढी चाहिँ यहाँ सामानहरू छ, चाहे तपाईँको नेपालमै उत्पादित होस् चाहे इम्पोर्टेड होस्। त्यसले गर्दा त्यो एउटा चुनौती मुख्य छ, मार्केट सानो हुनु एउटा चुनौती हो। त्यसको अलावा अब हामी कहाँमा चाहिँ तपाईँको जुन खालको चाहिँ तपाईँ मेन पावर हुनुपर्ने हो त्यो छैन। त्यसले गर्दाखेरि अब र मेटेरियलहरू हामी धेरै र मेटेरियलहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्योभन्दा पनि सबैभन्दा ठुलो चुनौती भनेको के छ भने उत्पादन गर्नको निम्ति कुनै पनि उद्योगलाई सबैभन्दा धेरै तपाईँको जरुरत पर्ने जुन इनर्जी हो, जुन विद्युत हो, त्यो नै हामी कहाँ छैन। तपाईँको दिनमा 12-12 घन्टा 16-16 घन्टा लोड सेडिङ हुँदाखेरि हामी त्यो डिजेलबाट अब तपाईँको जेनेरेटरबाट चलाउँदा हाम्रो कस्ट धेरै हाई पर्छ। त्यसले गर्दाखेरि पनि हामी यो विदेशी उत्पादनसित हामीलाई चाहिँ जुन प्रतिस्पर्धा गर्ने एउटा मुख्य चुनौतीको रूपमा यो इनर्जी पनि सबैभन्दा मुख्य चुनौती छ अहिलेको स्थितिमा। र त्यसको अलावा तपाईँको मेन पावर पनि अहिले कम भइसक्यो हाम्रोमा, कस्तो दक्ष जनशक्ति छैन।
दक्ष जनशक्ति होइन?
वास्तवमा भन्ने हो भने हामी बेरोजगारी छ, युवाहरू विदेश गइरहेछन् भनेर भनिन्छ, तर नेपालमा हामीले हाम्रो फ्याक्ट्रीहरूमा विभिन्न हामी जस्तै अरू पनि उद्योगहरूमा मजदुरहरूको आह्वान गर्दाखेरि यहाँ मतलब मजदुर नपाउने स्थिति चाहिँ अहिले नेपालमा सिर्जना भइसकेको छ। अब मेन पावर पनि एउटा मुख्य चुनौतीको रूपमा खडा भइसकेको छ अहिले।
यसरी जनशक्तिको अभाव भइरहँदाखेरि अब व्यवसायीहरूको अब तपाईँहरूको छाता सङ्गठनहरू पनि छ यसकै हकहितको लागि, होइन?
हजुर हजुर, छ। हजुर हजुर,
व्यवसायीहरू मिलेर जनशक्ति उत्पादनको लागि चाहिँ कस्तो खालको भूमिकाहरू निर्वाह गर्दै आउनु भएको छ? दक्ष जनशक्ति उत्पादन गर्न जुत्ता चप्पल व्यवसायमा विदेशी जुत्ता चप्पलसँग प्रतिस्पर्धा गर्न लायकको, होइन, के छ त्यो चाहिँ रणनीति?
होइन, त्यो त अहिले हामी हाम्रो व्यवसायी आफ्नो हाम्रै एसोसिएसन मार्फत पनि र विभिन्न एनजिओहरूको सपोर्टमा पनि हामी आफै हाम्रो फ्याक्ट्रीहरूमा अहिले हामी चाहिँ केही खास गरी महिलाहरूलाई ट्रेनिङ दिने, 3 महिना 4 महिनाको ट्रेनिङ दिएर अनि त्यस पछाडि हामीले हाम्रो काममा लगाउने यो खालको अहिले खास गरी जुत्ता फ्याक्ट्रीहरूमा त हामी मोटामोटी 80% जति जनशक्ति हामीसँग छ, त्यो हामी आफै कोरा जनशक्ति लिएर आएर ट्रेनिङ गरेर हामी आफै चाहिँ तिनीहरूलाई सिकाएर सक्षम बनाएर चाहिँ हामी काममा लगाइरहेछौँ।
सक्षम बनाएर।
तर पनि हामी त्यसरी सक्षम बनाउँछौँ, फेरि तिनीहरू पनि फेरि अपर्च्युनिटी अन्त बढी पाइन्छ कि भनेर हिँड्ने, टिकाउ रूपमा काम नगर्ने यो समस्या त छँदैछ। एसोसिएसनले पनि त्यसमा पहल गरिरहेछ। तर यसको लागि खास भन्ने हो भने गभर्मेन्टले नै एउटा त्यस्तो खालको तालिमको चाहिँ व्यवस्था गरिदिनु पर्यो, जुन जस्तो जुत्ता फ्याक्ट्री जस्तै अरू पनि अन्य जस्तो ग्रिल होला, अन्य पनि यो सिटिबिटी अन्तर्गत एउटा कोर्समै राखेर अब चाहिँ त्यो खालको जनशक्ति तयार गर्नुपर्ने आवश्यकता चाहिँ अहिले यो क्षेत्रमा महसुस भएको छ। अब तर हामीलाई व्यवसायीहरूलाई महसुस भएको छ, तर त्यो सरकारलाई अहिलेसम्म महसुस भएको हामीले पाएका छैनौँ।
सरकारसँग सहकार्य यस विषयमा छलफल, एउटा देशको अर्थतन्त्रलाई सबल बनाउन, तपाईँहरू जस्तो व्यवसायीहरूलाई पहिला सक्षम बनाउन देशको पनि एउटा जिम्मेवारी पनि हो, होइन?
हजुर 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 हजुर
एउटा हाम्रो देशमा राजनैतिक अस्थिरता मुख्य कारण भएर पनि एउटा स्थिरता नभइकन यो समस्याहरू पनि विकासको चरणमा पुग्न गाह्रो पनि छ।
हो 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 हो
राज्य निकायसँग यही विषयमा छलफल, तपाईँ अब नेपाल चेम्बर अफ कमर्सको ऊर्जा समितिको सभापति पनि हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर।
के छ सम्बन्धित निकायहरूसँग चाहिँ यो विषयमा तपाईँहरूको समस्या समाधानका लागि?
होइन, हामी यो त चेम्बरबाट हुँदै भयो, त्यो बाहेक अन्य पनि म धेरै व्यावसायिक सङ्घ संस्था आबद्ध छु। स्वयं यो हाम्रो हामी यो फुटवेयर म्यानुफ्याक्चररहरूको आफ्नै संस्था पनि छ, Nepal footwear manufacturer association of Nepal हाम्रो आफ्नै संस्था पनि छ, त्यसको पनि म एडभाइजर छु। हामी धेरैचोटि धेरै मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग धेरैचोटि यो बारेमा एसोसिएसनले धेरैचोटि चाहिँ छलफल पनि गरेको छ, पटक पटक हामी ध्यान आकर्षण गराएका छौँ।
ध्यानाकर्षण
तर तपाईँ अघि नै भन्नुभयो नि, हामी कहाँ राजनीतिक अस्थिरता छ, एकजना मन्त्री आउनुहुन्छ, उहाँलाई बुझायो, सबै कुरो गर्यो, अब कार्यान्वयन गर्ने पक्ष हुँदा त्यो सरकार ढलिहाल्छ, फेरि अर्को आउनुहुन्छ, उहाँहरूलाई खालि हामी बुझाउने मात्रै काम भइरहेछ, तर कार्यान्वयन पक्षमा चाहिँ खासै सरकारको तर्फबाट त्यस्तो पहल, उहाँहरूले कुरा गर्दा त आउनुहुन्छ, हाम्रा एसोसिएसनहरूमा उद्घाटन गर्नुहुन्छ, भाषण दिनुहुन्छ, जानुहुन्छ, मन्त्रालयमा जाँदा कुरा पनि हुन्छन्, तर कार्यान्वयन पक्षमा खासै त्यस्तो खालको प्रगति चाहिँ अहिलेसम्म केही भएको छैन।
सरकार नेपाली जुनसुकै व्यवसायमा आबद्ध व्यक्तिहरूलाई पनि एउटा कन्फिडेन्सका साथ काम गर्न चाहिँ गाह्रो छ नेपालको राजनैतिक अवस्थाले गर्दाखेरि, होइन?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। वास्तवमा उद्योग सञ्चालन गर्न धेरै गाह्रो छ नेपालमा। हजुर,
त्यसलाई सामना गरेर अब यति धेरै व्यक्तिहरूलाई रोजगारीको जुन अहिले यति धेरै अभाव छ त्यसलाई पनि केही परिपूर्ति गर्न यसले केही हदसम्म सहयोग पनि पुर्याएको छ।
हो हो हो।
कति जतिले रोजगारी पाएका छन् लगभग तपाईँको अनुमानमा, तपाईँकै रोयल फुटवेयरमा पनि लगभग
मेरो रोयल फुटवेयरमा त तपाईँको प्रत्यक्ष अप्रत्यक्ष गरेर मोटामोटी त्यही 250देखि 300 जना जतिले मोटामोटी चाहिँ रोजगारी पाएका छन्।
जनाले
हामी त्यति धेरै ठुलो, मैले अघि नै भने अब यो मार्केटको चुनौती इत्यादि सबै कुराले गर्दा त्यति धेरै चाहिँ छैन, तर मोटामोटी प्रत्यक्ष अप्रत्यक्ष मार्केटिङदेखि लिएर प्रडक्सनसम्म 300 जनाको हाराहारीमा हामी कहाँ चाहिँ कहिले बढी हुन्छ कहिले कम हुन्छ, यस्तै सरदर तपाईँको 200-250 यस्तै चाहिँ रोजगारी चाहिँ रेगुलर हामी कहाँ 250को हाराहारीमा चाहिँ रेगुलरै हुनुहुन्छ।
प्रत्यक्ष रोजगारी।
अब त्यो कहिले बढी कहिले कम हुने क्रम जारी नै रहन्छ। अब यस्तै गरेर फुटवेयरको अब यस्तो अघि हामी कुरा गऱ्यौँ 500 फ्याक्ट्री छन्, कोही अलि अलि लार्ज स्केलमा उत्पादन गर्ने पनि छन्। त्यसले गर्दाखेरि अब रोजगारी त थुप्रै मान्छेहरूले पाएका छन्। अब त्यो फ्याक्ट्रीमा उत्पादन भइसकेपछि त्यसलाई मार्केटसम्म लानको लागि त्यति मान्छे चाहिन्छ, त्यसपछि गएर यसलाई फेरि रिटेलसम्म बिक्री गर्नको लागि सोरुमहरूमा चाहिँ लाग्ने गर्दाखेरि चाहिँ थुप्रै मान्छेहरूले रोजगारी पाएका छन्। हजुर,
जुत्तामा चाहिँ ठुलो लगानी पनि अलिकति भित्रिन नसकेको अवस्था छ, होइन? अब तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा यसमा लगानी गरेर आफू पनि त्यो हिसाबले सक्षम हुने आधार तपाईँको व्यक्तिगत बुझाइ धारणा?
होइन, जुत्तामा वास्तवमा भन्ने लगानी थुप्रो भित्रिसकेको छ, धेरै लगानी भइसकेको छ हाम्रो मार्केटका हिसाबले। अब तपाईँको अत्याधुनिक मेसिनहरू पनि हामी लिएर आएका छौँ, तर त्यो मेसिनलाई काम दिनै सकिरहेको छैनौँ कि। त्यो एक त मेसिनहरू ल्याएका छौँ, त्यो चलाउने जनशक्ति, दक्ष जनशक्ति यहाँ छैन। दोस्रो कुरो तपाईँ त्यो मेसिनबाट जति उत्पादन गर्छौँ त्यति त्यो हिसाबको मार्केट पनि कमै छ। त्यसले गर्दाखेरि मलाई लाग्छ जुत्तामा जुन लगानी गर्नुपर्ने हो, अब जुत्ता उत्पादनको लागि लगानी गर्नुपर्ने लगानीहरू थुप्रै भइसकेका छ।
अब हालाकि यसका सहायक चिजहरू छन्, यसका मेटेरियलहरू लगानी गर्नुपर्ने, थुप्रै कुराहरू लगानी गर्नुपर्ने अझै बाँकी छन्। तिनीहरूमा चाहिँ लगानी भोलिका दिनहरूमा पनि बढ्दै जाला, आउला, तर जुत्तामै लगानी भन्नुहुन्छ भने त प्रशस्त भइसकेको छ अब। हजुर।
यति बेला लगानीको हिसाबले अझै पनि अब थप एउटा अघि हामीले कुराकानी गऱ्यौँ, राजनीतिक स्थिरता भयो भने पनि अझै धेरै उत्पादन हुने सम्भावना त छँदै नै छ, होइन?
छ, छ।
त्यो पनि अघि हामीले कुराकानी गरेका थियौँ अलिकति ब्रान्डिङको पनि।
हजुर, हजुर।
एउटा कुनै पनि वस्तु उत्पादन भएपछि त्यसको ब्रान्डिङ आजकलका युवा पुस्ताले बढी त्यो ब्रान्डिङ पनि हेर्ने गर्छन् र अब विदेशी जुत्ता चप्पलसँग हामीले प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि छ। यो ब्रान्डिङको अभावमा पनि निर्यात जुन रूपमा अपेक्षित रूपमा हुनुपर्थ्यो त्यो हुन नसकेको हो?
निर्यातको केही केही निर्यात मूलक फ्याक्ट्रीहरूले अहिले पनि राम्रै राम्रै तरिकाले चाहिँ निर्यात गरिरहेछन्। जस्तै भारत निर्यातको कुरा गर्नु छ भने विगत 3 वर्षदेखि रेगुलर सबैभन्दा बढी निर्यात गर्नेमा जुत्ता नै पर्छ, हैन? त्यसले गर्दाखेरि निर्यात पनि भइरहेछ, नभएको होइन। तर ब्रान्डिङ गर्नु जरुरी किन छ भने ब्रान्डिङ गरिसकेपछि उपभोक्ताहरूलाई एउटा कन्फिडेन्स हुन्छ। र तपाईँ कुनै पनि चिजको, कुनै पनि चिज आज बजारमा किन्दाखेरि नन ब्रान्डिङ चिज किन्नुभयो भने त्यसको कुनै वारेन्टी ग्यारेन्टी केही पनि हुँदैन। उसलाई क्वालिटी दिनुपर्ने जरुरी पनि हुँदैन। आज एउटा ब्रान्डमा बेच्छ, भोलि अर्कोमा बेच्छ, त्यो नाम नभएको चिजमा त तपाईँको कुनै कन्फिडेन्स नै हुँदैन। तर ब्रान्डिङ गरिसकेपछि एउटा जस्तो रोयल सुजै हामीले आज जसरी ब्रान्डिङ गरिरहेछौँ, रोयल सुज मैले यदि क्वालिटी प्रडक्ट दिइनँ भने अहिले मात्रै मैले व्यापार गरेर भएन, म त करोडौँ रुपियाँ लगानी गरेर मैले इन्डस्ट्री गरेपछि यो त धेरै वर्ष पुस्तौँसम्म चलाउनु पर्ने फ्याक्ट्री हो। त्यसले गर्दाखेरि त्यो पुस्तौँसम्म अहिलेको पुस्तालाई होइन कि यसपछिको पुस्तालाई पनि विश्वास हुने गरी मैले चाहिँ क्वालिटी प्रडक्ट दिनुपर्ने हुन्छ। त्यसको लागि पनि ब्रान्डिङ गर्न जरुरी छ। जति ब्रान्डिङ गरिन्छ, जुन ब्रान्डेड आइटमहरू हुन्छन् ती जरुर रूपमा चाहिँ ती हरेक हिसाबले चाहिँ उत्कृष्ट हुन्छन् मार्केटमा। त्यो हिसाबले पनि ब्रान्डिङ गर्नु जरुरी छ। हजुर।
यो हरेक जुनसुकै वस्तुको पनि ब्रान्डिङ त महत्त्वपूर्ण पक्ष नै भइहाल्यो। रोयल फुटवेयरको पनि पछिल्लो समय युवा पुस्ताहरूको बढी आकर्षण भएको पनि हामीले देख्न पाउँछौँ, होइन?
हजुर, हजुर।
तर अलिकति रोयल फुटवेयरको चाहिँ के छ महिला पुरुषहरूको जस्तो, प्राय नेपाली जुत्ता चप्पल चाहिँ मैले बुझेअनुसार चाहिँ महिलाहरूको लगाउने चाहिँ विदेशीहरूको नै बढी आकर्षण हुन्छ, किनभने त्यो अनुसारको परिपूर्ति गर्न नसकेको भन्ने गुनासोहरू पनि यदाकदा सुन्न सकिन्छ। यो विषयमा चाहिँ के हो?
होइन, हामीले महिलाको सन्दर्भमा तपाईँलाई थाहा छ, नेपालमा धेरै महिलाहरू जुत्ताभन्दा बढी चाहिँ चप्पलहरू युज गर्नुहुन्छ, स्यान्डलहरू बढी युज गर्नुहुन्छ। हामी स्यान्डलतर्फ त्यति गएका छैनौँ, एकाध मोडल मात्रै बनाएका छौँ। हाम्रो खास गरी अहिले जुत्तामै फोकस छ। त्यसले गर्दा जुत्तामा केही बुटहरू, केही स्कुल जुत्ताहरू महिलाको पनि छ, तथापि धेरै हामीसँग ठुलो जुत्ता नै छ। बच्चाको पनि स्कुल जुत्ताहरू बनाएका छौँ। अरू केजुअल जुत्ताहरू बच्चा र लेडिजमा त्यति धेरै छैन। आउने भविष्यमा हामी पनि गर्छौँ। तर जुन फ्याक्ट्रीहरूले चप्पल उत्पादन गरिरहनु भएको छ, उहाँहरूले महिलाहरूको चप्पल पनि उत्पादन गरिरहनु भएको छ। र त्यसले गर्दाखेरि पनि यो खास गरी जति हुनुपर्ने, जति जेन्ट्सको छ त्यति त महिलाहरूको कम छ। र मैले अब आफ्नो यो लामो विगतदेखिको लामो अनुभवमा चाहिँ के छ भने पुरुषहरूको जुत्ताहरू अहिले एउटा डिजाइन बनायो भने 5 वर्ष 7 वर्षसम्म रेगुलर त्यही चल्ने हुन्छ। तर महिलाहरूको रोजाइ के हुन्छ भने अहिले एकचोटि आएको डिजाइन अर्कोचोटि चल्दैन। त्यसले गर्दाखेरि अब नेपाल जस्तो सानो मार्केटमा जुन जुत्ता बनाउनको निम्ति, जुन चप्पल जुत्ताहरू बनाउनको निम्ति जुन तपाईँको यो साँचोहरू, नेपाली भाषामा भन्दा साँचोहरू, डाईहरू जुन प्रयोग गरिन्छ, जुन फर्माहरू प्रयोग गरिन्छ, त्यसको कस्ट नै नउठ्ने हुन्छ कि एकचोटि बनाएर तपाईँ धेरै लार्ज, ठुलो लार्ज प्रडक्सनमा बनाउनु भयो भने मार्केट छैन। अब थोरै थोरै भेराइटी बनाएर त्यसले उठ्दैन। त्यो कारण पनि एउटा समस्या भएको हुनाले लेडिजहरूको चोइस चाहिँ छिटो छिटो हुने र त्यो कारणले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ त्यो छ। तथापि जस्तो अब स्यान्डल लार्ज सेटमा जुन स्यान्डलहरू उत्पादन गर्ने त्यो अहिले प्रशस्त नेपालमा लेडिज स्यान्डलहरू उत्पादन हुन थालिसकेको छ।
हजुर। जस्तो तपाईँहरूले जुत्ता उत्पादन गर्नुहुन्छ, उपभोक्ताले त्यो लगाउँछन्, एउटा बिजनेस सफल हुनका लागि त्यसको फिडब्याक कस्तो आइरहेको छ भनेर त्यो बुझ्न पनि तपाईँहरूलाई आवश्यक छ, किनभने भोलिको दिनमा त्यसलाई परिमार्जन गर्नको लागि, होइन, समय सुहाउँदो अनुसार उत्पादन गर्नका लागि। तपाईँहरूको चाहिँ रोयल फुटवेयरको चाहिँ के छ, उपभोक्तासँग प्रत्यक्ष रूपमा सरोकार राख्नुहुन्छ कि हुन्न, के छ?
होइन, हाम्रो के छ भने हाम्रो मुख्य गरी हामी उत्पादन गरेर जुन माल जुन हाम्रा उत्पादनहरू बजारमा पठाउँछौँ, हामीसँग होलसेलरहरू हुनुहुन्छ, हामीसँग रिटेलरहरू हुनुहुन्छ, देशैभरिका रिटेल काउन्टरहरू छन् र ती रिटेलरहरूको उहाँहरूको प्रत्यक्ष चाहिँ उपभोक्तासँग प्रत्यक्ष दिन पर दिन चाहिँ जुन एउटा संवाद हुन्छ, जुन अनुभव हुन्छ, त्यसको निम्ति हामीले के गर्ने गरेका छौँ भने वर्षको एकचोटि देशभरिका मुख्य हाम्रा विक्रेताहरूलाई उहाँहरूलाई चाहिँ हामी जम्मा गर्छौँ र उहाँहरूको र हाम्रो बिचमा अन्तर्क्रिया हुन्छ, मार्केटको रेस्पोन्स के छ, अब अगाडि कुन कुन डिजाइनहरू डिमान्ड भइरहेछन् र के छ, अब यसको चाहिँ क्वालिटी के छ, यो बारेमा हामी उहाँहरूबाट फिडब्याक लिने गर्छौँ। र त्यसको अलावा हामी क्षेत्रीय स्तरका चाहिँ यस्तो क्षेत्रीय स्तरका चाहिँ डिलर भेलाहरू पनि हामी गर्ने गर्छौँ। जस्तो यो वर्ष नै हामी महेन्द्रनगरमा गऱ्यौँ, लास्ट इयर हामी डडेलधुरामा गऱ्यौँ, त्यस्तै पूर्वको चाहिँ तपाईँको पाँचथरमा गऱ्यौँ, धरानमा गऱ्यौँ र अहिले भर्खर आजभन्दा 15 दिन अगाडि हामी देशभरिका हाम्रो करिब 200 जना डिलरहरू चाहिँ उपस्थित हुनुहुन्थ्यो। हामी नगरकोटमा कन्ट्री भिल्लामा भर्खरै मात्रै हामी यही महिनाको 4 गते चाहिँ हामी डिलर भेला गरेर हामी उहाँहरूसँग फिडब्याक लिएका छौँ। त्यो अनुसार हामी अब हाम्रो आफ्नो स्किमहरू पनि लन्च गरेका छौँ। अब यसरी चाहिँ अगाडि बढिरहेछ।
अब चाडबाड पनि नजिकै छ, अब दसैँ त महान चाड दसैँ त हाम्रो घर दैलोमा प्रवेश गरिसकेको अवस्था पनि छ।
हजुर हजुर हजुर
यति बेला प्राय सबै उत्पादनहरूले चाहिँ बजार विस्तार गर्नको लागि विभिन्न अफरहरू पनि यति बेला लिएर आइरहेको छ।
हजुर हजुर हजुर।
रोयल फुटवेयरको चाहिँ के छ यति बेला?
हामीले हाम्रोमा के छ भने हामी पहिलेदेखि नै हामी केही स्किमहरू राखेका छौँ। जस्तो तपाईँको हामी जुत्ताहरू दिँदाखेरि बिक्री गर्दाखेरि हामी स्क्र्याच कुपन दिन्छौँ। त्यो स्क्र्याच कुपनमा तपाईँको त्यो भित्र चाहिँ तपाईँको लक्की ड्र जस्तै छुटहरू हुन्छ 5% देखि 50% सम्म। त्यसपछि गएर तपाईँको चाहिँ 100 रुपियाँदेखि 1 लाखसम्मको चाहिँ हामी त्यसमा चाहिँ लकी ड्रको चाहिँ जुन कुपनहरू छ त्यो छँदैछ। त्यसको अलावा अहिले हामी यो दसैँ र तिहारलाई तपाईँको मध्यनजर गरेर हामी एक जोड जुत्ता किन्दा एक जोड रोयल चप्पल चाहिँ हामी फ्री दिइरहेछौँ अहिले।
जुत्ता किन्दाखेरि चप्पल फ्री,
हजुर, जुत्ता एक जोड जुत्ता किन्दा एक जोड चप्पल फ्री, यसरी चाहिँ यो नयाँ स्किम हामी चाहिँ ल्याएका छौँ।
दसैँ तिहार चाडबाड अफरलाई होइन?
हजुर, चाडबाडलाई अफर गरेर त्यो चप्पल पनि एकदम राम्रो छ। जसरी हाम्रो चाहिँ रोयलको चाहिँ क्वालिटी छ, जुन क्वालिटी आज हामी क्वालिटीमा त हामी दावा गर्छौँ, नेपालमै नम्बर 1 क्वालिटी हामी उत्पादन गरिरहेछौँ र त्यो मार्केटले पनि भनिरहेछ, हाम्रो उपभोक्ताहरूले पनि भनिरहनु भएको छ र हाम्रो रिटेलरहरूले, हाम्रो सेलर, हाम्रो चाहिँ जुन अधिकृत विक्रेताहरूले पनि भनिरहनु भएको छ, त्यो हामी पुष्टि पनि गरिसकेका छौँ र त्यही क्वालिटीकै चप्पल चाहिँ हामी एक जोड चप्पल पनि हामी चाहिँ अफरको रूपमा राखेका छौँ। हजुर
यो आम उपभोक्ताहरूका लागि खुसीको कुरा पनि हो होइन?
हजुर हजुर हजुर
अब हामी कार्यक्रमको लगभग यति बेला अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्त्यमा यो बताइदिनुहोस्, नेपालमै जुत्ता चप्पलमा एउटा आत्मनिर्भर कहिले बन्न सक्छ? तपाईँ पनि लामो समयदेखि यही व्यवसायमा चाहिँ आबद्ध हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई, कहिले आत्मनिर्भर बन्ने हामी?
होइन, 100% आत्मनिर्भर त अब मैले अघि नै पनि भने 100% आत्मनिर्भर त मान्छेको चोइसको कुरा हुन्छ। कतिपय स्वदेशी नै नलगाउने विदेशी मात्रै लगाउने हुन्छन् इत्यादि छ। तर म के भन्छु भने टोटल अहिले कुनै कारणवश इम्पोर्ट बन्द भयो भने पनि नेपाली उद्योगहरूले अहिले आम नेपाली जनतालाई चाहिँ खाली खुट्टा राख्दैनन्। म यति चाहिँ भन्न सक्छु। अहिले भएको जति पनि उद्योगहरू छन् यिनीहरूले नै उत्पादन गरेर नेपाली जनतालाई चाहिँ सबै जनताको खुट्टामा चाहिँ जुत्ता पुर्याउन सक्षम भइसकेका छन्।
भनेपछि भोलिको दिनमा तपाईँहरू जस्तो व्यवसायीहरूले अझै परिमार्जन गर्दै उपभोक्ताको चाहना इच्छालाई पनि परिपूर्ति गर्ने खालको कार्यक्रमहरू अगाडि बढाएर त्यही अनुसारको उत्पादन गर्नुहुन्छ भन्नेमा प्रतिबद्ध हुनुहुन्छ, हामी यो भन्न सक्छौँ होइन?
हजुर हजुर छौँ, हो, सकिन्छ।
हुन्छ, महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई विशेष धन्यवाद र हामी शुभकामना पनि दिन चाहन्छौँ। भोलिका दिनमा रोयल फुटवेयरले अझ आम उपभोक्ताको मन जित्न सफल रहोस्, यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद। यो दसैँ तिहारको उपलक्ष्यमा सम्पूर्ण आम नेपाली उपभोक्ताहरूलाई रोयल फुटवेयर इन्डस्ट्रिजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूले जुन हाम्रो उत्पादनको बारेमा केही कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि यो टेलिभिजन टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीले कुराकानी गर्यौं रोयल फुटवेयरका कार्यकारी अध्यक्ष एवं नेपाल चेम्बर अफ कमर्सका ऊर्जा समितिका सभापति भीमलाल पौडेलसँग रहेर। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। भोलि फेरि हामी नयाँ अतिथि र नयाँ विषयका साथमा कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।